सबैलाई म हार्दिक अभिवादन टक्र्याउँछु। अब यो नेपाल स्रष्टा समाजको स्थापना कालको दिनहरू सम्झन्छु। आज हामी 19 वर्षमा छौँ। संस्थागत हिसाबले हामीले के कति गर्न सक्यौँ, अब त्यो यहाँहरूले सबैले मूल्याङ्कन गर्ने कुरा हो। तर पनि यहाँहरूको साथ सहयोग र माया संस्थाले पाइराखेको छ। मलाई लाग्छ नेपाल स्रष्टा समाज एउटा सक्रिय साहित्यिक संस्था मध्येको एउटा हो। सायद यहाँहरू त्यो कुरा स्वीकार गर्नुहुन्छ नै होला। हामीले जे जसो सम्भव हुन्छ हामीले सक्दो योगदान दिने प्रयत्न गरिराखेका पनि छौँ। 19 वर्षमा आइसकेपछि अब यसलाई अझ अगाडि बढाउने कुरामा हाम्रो यो चाहिँ कार्य समितिले होमवर्क पनि गरिराखेको छ। उहाँहरू एकदम लागिराख्नु भएको छ, गरिराख्नु भएको छ। तपाईँ हामी सबैको साथ सहयोग पनि प्राप्त छ। त्यसो हुनाले म अब के भनौँ यहाँहरूलाई, अब हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँहरू सबैजना आइदिनु भयो, त्यसको लागि चाहिँ हामी फेरि पनि यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छौँ। स्रष्टा समाजको स्थापना कालदेखि नै धेरैजनाले योगदान पुर्याउनु भएको छ। त्यसमा पनि हाम्रा यहाँ हुनुहुन्छ धेरैजना हुनुहुन्छ, त्यो अब नाम लियो भने अप्ठ्यारो छ। अब यहाँ कसैको नाम छुट्ला के होला। पहिलेका अध्यक्षहरू आदरणीय नरेन्द्र बहादुर श्रेष्ठ म देखिरहेको छु, अनि हरि अधिकारी दाई हुनुहुन्छ, अहिले गइसक्नुभयो कि। अनि त्यस्तै यहाँ अरू जस्तो डाक्टर इन्दु केसी, उहाँले पनि धेरै सहयोग गर्नुभएको थियो। स्थापना कालको कुरा गरेँ मैले, त्यसपछि पनि सबैको सहयोग प्राप्त छ हामीलाई। त्यसैले अब कसैको नाम नलिँदाखेरि पनि अलिकति अप्ठ्यारो, धेरै अहिले भन्दिनँ। सबैप्रति आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यकै क्रमलाई अगाडि लिएर जान चाहन्छु। नेपाल स्रष्टा समाजका सल्लाहकार हुनुहुन्छ प्राध्यापक डाक्टर लक्ष्मणप्रसाद गौतम। म उहाँलाई शुभकामना मन्तव्यका लागि यहाँनिर ल्याउँछु।
रहनुभएका आदरणीय नरेन्द्र शर्माज्यू, रोचक घिमिरेज्यू, पवन आलोकज्यू, अशेष मल्लज्यू र विधान आचार्यज्यू, अनि अहिलेका मुक्तकार गोपीकृष्ण थापाज्यू र दर्शक दीर्घामा रहनुभएका विशिष्ट व्यक्तित्वहरू सबैलाई अभिवादन। वास्तवमा प्रथमतः म मुक्तकार गोपीकृष्ण थापाज्यूलाई हार्दिक बधाई भन्छु। अबका दिनमा अझै सशक्त, प्रभावपूर्ण मुक्तकहरू सिर्जना गर्ने सामर्थ्य उहाँलाई प्राप्त होस्। नेपाल स्रष्टा समाजले झन्डै 2 दशक छुन लागेको छ र यस अवधिमा एउटा विशिष्ट पहिचान यस संस्थाले बनाएको छ। मलाई लाग्छ सबैभन्दा धेरै परिवार भएको अर्थात् आजीवन सदस्य भएको संस्था पनि सायद यो हुनुपर्छ। निकै धेरै हुनुहुन्छ। धेरै सदस्य हुनु, ठुलो परिवार हुनु भनेको अर्थ संस्था व्यापक छ भन्नु हो। जुन कुरा यसका क्रियाकलापहरूले, संस्थाले गरेका कामहरूले स्पष्ट पारेका छन्। विगतदेखि वर्तमानसम्मका अध्यक्षहरू, कार्यसमितिका सदस्यहरू सबै यो जसको सहभागी हुनुहुन्छ। र स्रष्टा दर्पणमा कि कुनमा मैले एकपटक त्यहाँ देखेको थिएँ, एक वर्षमा 27वटा कि 28वटा कति त 38वटा त कार्यक्रम भएका रहेछन्। अब एक वर्षमा 12 महिना हुन्छ, अब 38वटा कार्यक्रम हुनका लागि महिनामा कतिवटा कार्यक्रम गर्नु पर्यो हेर्नुहोस् त। यसले संस्थाको क्रियाशीलता यसबाट पनि थाहा हुन्छ। यसबाट मैले भन्नु खोजेको के भने अब स्रष्टा समाजले आफ्नो गुणात्मक र परिमाणात्मक यी दुवै मूल्यका दृष्टिले सशक्त रूपमा यो केवल साहित्यिक संस्था मात्र होइन, यो एउटा प्राज्ञिक संस्था हो भन्ने पनि बनाउनु आवश्यक छ। र अब संस्था त्यतातिर पनि उन्मुख छ, अझै उन्मुख हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसका लागि आजको साधारण सभा र आगामी दिनमा यस संस्थाको उचाइ अझ बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र नेपालमा साहित्यिक संस्थाहरूको ठुलो भिड छ, निकै धेरै संस्थाहरू छन्, तीमध्ये टाढैबाट चिनिने भयो भने त्यो संस्थाको पहिचान रहन्छ। स्रष्टा समाज वास्तवमा त्यो भिडमा टाढैबाट चिनिने संस्था भएको छ र यो संस्थाको गरिमा अझ उच्च रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
उहाँलाई बधाई भन्दै अब अर्का सल्लाहकार हुनुहुन्छ नेपाली नाट्य क्षेत्रमा अलग्गै पहिचान बनाउनुभएका अशेष मल्ल, उहाँलाई शुभकामना मन्तव्यका लागि यहाँ निम्त्याउँछु।
देवी तथा सज्जनवृन्द, सबभन्दा पहिले त यो स्रष्टा समाजको 19औँ वर्ष प्रवेशका उपलक्ष्यमा हामी सबैलाई बधाई। भर्खर लक्ष्मणजीले भनिहाल्नुभयो, अहिले यो साहित्यमा केही हलचल हुनुको मतलब स्रष्टा समाज हुनु जस्तो लागेको अनुभव हुन्छ। अहिले सबभन्दा सक्रिय संस्था, यो बिचमा अब अलिकति गुणात्मकतिर पनि अब ध्यान दिनुपर्छ भनेर जुन लक्ष्मणजीले भन्नुभयो, त्यसमा मेरो सहमति छ। भन्नु धेरै कुरा छैन। आज एउटा यो स्रष्टा समाजको जुन यो एउटा भव्य कार्यक्रममा म सबैलाई बधाई दिन चाहन्छु। एउटै कुरो के भन्दाखेरि अहिले साहित्यमा, अहिले हाम्रो चाहिँ समाजमा साहित्यिक एउटा जुन हलचल छ, यो सक्रियता छ र यो पुस्तक प्रकाशनको पनि एउटा बाढी आए जस्तो लाग्छ। तर मलाई के लाग्छ भने अब हाम्रो चुनौती भनेको अहिलेको यो सामाजिक सञ्जाल अझै एआईको युगमा पुगिसकेको समाजसँग हाम्रो सिधै च्यालेन्ज चुनौती छ। अब त्यो चुनौतीसँग कसरी लड्ने हो, त्यसबारे चाहिँ गम्भीर बहस हुनु जरुरी छ। शुभकामना।
अब अर्का सल्लाहकार हुनुहुन्छ रोचक घिमिरे, नामै काफी छ भन्छु नि है। उहाँको बारेमा मैले खासै परिचय दिइरहनु पर्दैन, शुभकामना मन्तव्यका लागि मात्रै उहाँलाई स्टेजमा निम्त्याउँछु।
धन्यवाद मधुजी। नेपाल स्रष्टा समाजको 19औँ वार्षिक साधारण सभाका अवसरमा आयोजित यस सभाका अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण साहित्यकारहरू र श्रोता दीर्घामा उपस्थित हुनुभएका साहित्यप्रेमी र स्रष्टा समाजलाई माया गर्ने यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन। यो सल्लाहकारहरूको तर्फबाट एकजनालाई मात्रै बोलाउन लगाउनु भयो हुन्थ्यो, यहाँ सबै सल्लाहकारहरूले बोल्ने पालो आयो। त्यही सन्दर्भमा म पनि यहाँ उठेको छु। यो नेपाल स्रष्टा समाज एकमात्र यस्तो संस्था हो भन्ने मलाई लाग्दछ जुन संस्था चाहिँ कुनै पनि राजनीतिबाट असंलग्न रहेको छ। यहाँ धेरै साहित्यिक संस्थाहरू खोलेका छन्, तर प्राय ती संस्थाहरू कुनै न कुनै राजनीतिक दलको भ्रातृ सङ्गठनको रूपमा रहेका छन्। तर यो स्रष्टा समाज चाहिँ ती सबै राजनीतिहरूबाट पृथक असंलग्न रहेको त्यस्तो संस्था हो। त्यस्तो भएर नै म पनि कुनै पनि साहित्यिक संस्थाको सदस्य नभएको मान्छे यो स्रष्टा समाजको चाहिँ सदस्य बनेको हुँ। यो स्रष्टा समाजले आफ्नो यो राजनीतिक असंलग्नतालाई निरन्तर कायम राख्दै रहोस् र अघि पूर्ववक्ताहरूले भन्नुभएको आफ्ना गतिविधिहरूलाई अझ गुणात्मक रूपमा लैजाउँदै गरोस् भन्ने म पनि कामना गर्दछु। कामना गर्न चाहन्छु होइन कि म कामना गर्छु नै। अब यहाँ चाहन्छु चाहन्छु भन्ने नै क्रम चल्छ कि त्यसमा पनि यहाँ वक्ताहरूले त्यो विचार गर्नुपर्ने मलाई लाग्दछ। चाहने होइन कि चाहना त कहिले पुरा हुने हो। म स्रष्टा समाजलाई यसको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यसले आफ्ना गतिविधिहरूलाई यसै गरी निरन्तर सक्रियतापूर्वक जारी गर्दै लगोस् र गुणात्मक रूपमा नै लगोस् भन्ने कामनासहित म फेरि पनि हार्दिक शुभकामना दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दाजु रोचक घिमिरे। अब शुभकामना मन्तव्यको क्रममा अन्तिम सल्लाहकार हुनुहुन्छ नगेन्द्रराज शर्मा। आजको यस शुभकामना मन्तव्यका लागि मैले उहाँलाई निम्त्याएँ।
म त तपाईँले बोलाउनुभन्दा अगाडि नै उठिसकेका थिएँ, फेरि आउन लागेको छु। आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन पत्र व्यक्तित्वहरू, सल्लाहकारज्यूहरू, राष्ट्रपतिज्यूहरू, श्रोतादीर्घ बस्ने सबै आदरणीय साहित्यिक रोचकजीले म कतै कुनै संस्थामा पनि थिइनँ, छैन, तर यसमा आबद्ध भएँ भन्दै जस्तै म पनि कुनै संस्थामा यताउति जान्न मेरो स्वास्थ्यको कारणले, र यही संस्थाको कार्यक्रममा चाहिँ आउन मन लाग्छ सकेको जति। किनभने मैले धेरै वर्षदेखि यो संस्थासँग म संलग्न छु र विगत 19 वर्षदेखि हरेक वर्ष मैले के अनुभव गरिरहेको छु भने हरेक वर्ष एक एक खुट्टा चढ्दै गएको छ, अर्थात् उन्नति गर्दै गएको छ। सदस्यहरू बढ्दैछन्, सक्रियता बढ्दैछन्, क्रियाशीलता बढ्दैछन् र उल्लेखनीय कार्यहरू गर्दैछ यो संस्थाले। र यसरी 19औँ सिँढी चढिसक्यो। अब यसै गरी अगाडि पनि उन्नति गर्दै जाओस्, मेरो हार्दिक शुभकामना छ। शुभकामना त यसै पनि छ, उसै पनि छ, र पनि विशेष शुभकामना, हार्दिक शुभकामना। र यसै गरी बेला बेलामा भेटघाट गर्दा पाउँ, कार्यक्रम गर्दा पाउँ र सम्झिनु भएकोमा धन्यवाद व्यक्त गर्न पाउँ भन्दै सबैलाई, संस्थालाई, संस्थाका कार्यकारी सदस्यहरूलाई, साधारण सदस्यहरू सबैलाई मेरो हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद नगेन्द्रराज शर्मा। हामीले आजको कार्यक्रमलाई दुई भागमा बाँडेका थियौँ, यहाँले बुझिहाल्नुभयो। एउटा वार्षिक साधारण सभा र अर्को पुस्तक विमोचन। पुस्तक विमोचनको कार्यक्रम अघि नै सिद्धिसक्यो र त्यसै गरी सल्लाहकारहरूको शुभकामना मन्तव्यको क्रम पनि अब समाप्त भएको छ। मैले कम्तीमा एकजना सल्लाहकारले 3 मिनट जति बोल्नु होला भन्ने आशा गरेको थिएँ। त्योभन्दा बढी बोल्नुभयो भने पछाडि गएर उभिनुपर्छ भन्ने लागिरहेको थियो, त्यो गर्नै परेन आज। त्यो समय बचत भयो यसरी मानौँ हामी। संस्था चलाउन कति गाह्रो छ यहाँलाई थाहा छँदैछ। यो संस्थाले 19औँ वर्ष प्रवेश गरेको छ आजबाट। बिचमा के कस्ता कुराहरू भए आफ्नो ठाउँमा छ र एक सालभरि के के भयो त? वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नका लागि नेपाल स्रष्टा समाजका सचिव प्रकाश घायललाई यहाँ निम्त्याउँछु।
उद्घोषक मित्र मधु पाठकजी, यस सभाका सभाध्यक्ष नेपाल स्रष्टा समाजका अध्यक्ष श्री श्रीओम श्रेष्ठ रोदनज्यू, त्यसमा आसीन विशिष्ट अतिथिज्यूहरू र दर्शक दीर्घामा रहनुहुने नेपाल स्रष्टा समाजका विशिष्ट आजीवन सदस्यज्यूहरू, नेपाल स्रष्टा समाजको 18औं वर्ष पुरा गरी 19औं वर्ष प्रवेशको उपलक्ष्यमा आयोजित 19औं वार्षिक साधारण सभामा नेपाल स्रष्टा समाजले 2081 साउनदेखि 2082 असार मसान्तसम्म गरेको कार्यक्रमहरूको विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। संस्थाको परिचय नेपाल स्रष्टा समाज 2064, नेपाली साहित्यको उत्थान र सम्वर्धनमा क्रियाशील। नेपाल स्रष्टा समाजबाट राखिएका पुरस्कारहरूको सङ्ख्या 17 पुगेको छ। साङ्गठनिक संरचना 1 केन्द्रीय कार्य समिति र 6 प्रदेश समिति छन्। नेपाल स्रष्टा समाजको मासिक बैठक सहित एक वर्षमा हामीले 17वटा नियमित बैठक गरेका छौँ। आजीवन विशिष्ट सदस्य सङ्ख्या 294 र विशिष्ट सदस्य सङ्ख्या 31, जम्मा हाम्रा सदस्य सङ्ख्या 325 हुनुहुन्छ। हालसम्म नेपाल स्रष्टा समाज प्रकाशित कृतिहरूको सङ्ख्या 44वटा छ। समाजको प्रकाशन स्रष्टा दर्पण अर्धवार्षिक रूपमा निरन्तर 32औं अङ्कसम्म प्रकाशित गरिएको छ। यस्तै 2081 भदौ 3 गते अग्रज साहित्यिक पत्रकार तथा साहित्यकार श्री रोचक घिमिरेज्यूलाई अभिनन्दन गरियो। 84औं वर्ष प्रवेशको अवसरमा वृहत अभिनन्दन गरियो, साथै रोचक रचना अभिनन्दन ग्रन्थको लोकार्पण गरियो। 2081 असोज 12 गते नेपाल स्रष्टा समाजको 18औं साधारण सभा सम्पन्न गरियो र सोमा श्री ओम श्रेष्ठ रोदनको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति निर्विरोध निर्वाचन गरिएको थियो। असोज 13 गते नेपाल स्रष्टा समाजको आयोजना तथा चन्द्रागिरी नगरपालिकाको सहआयोजनामा चन्द्रागिरीमा द्विदिवसीय साहित्यिक अन्तर्क्रिया तथा कवि गोष्ठीको आयोजना गरियो। 2081 असोज 14 गते नेपाल स्रष्टा समाजको निमन्त्रणमा बङ्गलादेशबाट आउनुभएका स्रष्टाहरूलाई धरहरा अभियन्ता कवि ध्रुव गजुरेलको संयोजकमा धरहरा भ्रमण तथा अनौपचारिक कवि गोष्ठी कार्यक्रम सम्पन्न गरियो। 2081 असोज 18 गते कवि सुशीला शर्मा सिलुको कविता कृति लोकार्पण गरियो। 2081 कार्तिक 20 गते नेपाल स्रष्टा समाजका अध्यक्ष श्री ओम श्रेष्ठ तथा उपाध्यक्ष डाक्टर सदानन्द कडेल काठमाडौँ स्थित चीन सांस्कृतिक केन्द्रका निर्देशक सिवाओ जियाङ र कार्यक्रम सहायक राजेश महर्जनसँग एक आपसमा साहित्यिक सहकार्य गर्ने सम्बन्धमा भेटवार्ता सम्पन्न गरियो। 2081 मङ्सिर 1 कथाकार जीवराज भट्टराईको कथा सङ्ग्रह अभिशप्त कुइनेटाहरू लोकार्पण सम्पन्न गरियो। 2081 मङ्सिर 26 गते उपन्यासकार प्रकाश तिवारीको उपन्यास 96 गड्डीमाथि अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाल स्रष्टा समाजद्वारा आयोजना गरिएको थियो। 2081 पौष 5 र 6 गते बुढानीलकण्ठ नगरपालिका 5 डाँडा गाउँमा भएको बृहत बैठक सम्पन्न गरियो। पौष 10 गते साहित्यकार उद्धव सापकोटाद्वारा लिखित संस्मरणमा जीवन यात्रा लोकार्पण सम्पन्न गरियो। पौष 15 गते साहित्यकार श्री हरि कट्टेलको कृति दीप्त दृष्टि लोकार्पण सम्पन्न गरियो। पौष 16 गते नेपाल स्रष्टा समाजको 17औं स्थापना दिवस भव्य रूपमा सम्पन्न। उक्त कार्यक्रममा सुभद्रा विश्वराज स्रष्टा सम्मान 2081 द्वारा वरिष्ठ साहित्यकार आरडी प्रभास चटौत तथा प्रसिद्ध कडेल युवा स्रष्टा सम्मान 2081बाट युवा कवि मनोज भण्डारीलाई अर्पण गरी कार्यक्रम सम्पन्न गरियो। पौष 20 गते नेपाल स्रष्टा समाज गण्डकी प्रदेशको घोषणा सभा एवं रिता पहाडी नेउपाने कृत बेरितका रीतिहरू तथा हरिदेवी कोइराला कृत बाल कविता सङ्ग्रह चरीको घर लोकार्पण सम्पन्न गरियो। माघ 5 गते साहित्यकार ध्रुव जोशीको आफैलाई खोज्दा निबन्ध सङ्ग्रहको लोकार्पण सम्पन्न गरियो। माघ 18 गते नेपाल स्रष्टा समाज र नेपाल मुक्तक प्रतिष्ठानको संयुक्त प्रकाशन मुक्तक मुहिम भव्य रूपमा लोकार्पण सम्पन्न भयो। फागुन 10 गते बङ्गलादेश नेपाल फ्रेन्डसिप सोसाइटीको निमन्त्रणमा नेपाल स्रष्टा समाजको अध्यक्ष श्री ओम श्रेष्ठको नेतृत्वमा संस्थाका संरक्षकहरू पवन आलोक, केन्द्रीय सदस्य प्रदीप सापकोटा, विशिष्ट आजीवन सदस्यहरू जयदेव भट्टराई तथा प्रद्युम्न जोशी लगायत 5 सदस्यीय प्रतिनिधि मण्डलले बङ्गलादेशको साहित्यिक भ्रमण सम्पन्न गर्यो। फागुन 17 गते भक्तपुरको घ्याप्पी डाँडामा बृहत साहित्यिक वनभोज कार्यक्रम सम्पन्न गरियो। फागुन 24 गते वरिष्ठ गीतकार एवं कवि कालीप्रसाद रिजाललाई रेखा पवन स्रष्टा सम्मान 2081 पहिलो पटक रु 1,00,111 रुपियाँको सहित सम्मानपत्र सम्मान गरियो। चैत्र 5 गते वरिष्ठ गीतकार एवं कवि गणेश रसिक तथा वरिष्ठ कथाकार ध्रुव सापकोटालाई संयुक्त रूपमा परशु कल्पना स्रष्टा सम्मान 2081 पहिलो पटक राशि रु 1,00,101 भव्य रूपमा सम्पन्न गरियो। चैत्र 14 गते मुक्तकार नानी बाबा अधिकारीको मुक्तक सङ्ग्रह मायामा मायाको लोकार्पण सम्पन्न गरियो। 2082 पौष 9 गते
सिलोक, तीज गीत, रोइला, रत्यौली गीत, भजन एवं लोकगायिका पाल्पा रामपुर निवासी लक्ष्मी तिवारी तिवारी आमालाई दमन्ता खनाल स्मृति नारी स्रष्टा सम्मान 2082बाट सम्मानित गरियो। उक्त अवसरमा कवि गीतकार पुष्पा खनालको दुई गीती भिडियो पनि सार्वजनिक गरियो। वैशाख 13 गते विराटनगरमा वरिष्ठ साहित्यकार बलाराम पोखरेलको पछिल्लो कृति आत्मवृत्तान्त जीवनीको लोकार्पण सम्पन्न गरियो। जेठ 3 गते वरिष्ठ साहित्यकार सुखदेव उपाध्यायद्वारा लिखित उपन्यास आइजोरीको लोकार्पण सम्पन्न गरियो। जेठ 10 गते 82 जेठ 10 गते नेपाल स्रष्टा समाजका केन्द्रीय उपाध्यक्ष डाक्टर सदानन्द कडेलको दुई कृति शैक्षिक क्षेत्रका उज्जवल नक्षत्र र झुलुको आँखामा भव्य समारोहबीच लोकार्पण सम्पन्न गरियो। 2082 जेठ 15 गते नेपाल स्रष्टा दर्पणको 32औं अङ्क प्रकाशित तथा लोकार्पण गरियो। जेठ 17 गते रण अम्बिका सेवा गोठीबाट नेपाल स्रष्टा समाजलाई रु 1,11,111 सहित सम्मानित हुँदा नेपाल स्रष्टा समाज गौरव महसुस गर्दछ। जेठ 24 गते नेपाल स्रष्टा समाजका केन्द्रीय सदस्य प्रदीप सापकोटाको सुपुत्र सन्देश सापकोटाको जेठ 21 गते असामयिक निधन भएकोमा सन्देश सापकोटाप्रति हार्दिक श्रद्धाञ्जली प्रकट एवं शोकाकुल परिवारमा समवेदना प्रकट गर्न काभ्रेको कुचादेवीमा गएर श्रद्धाञ्जली अर्पण गरियो। जेठ 26 गते कवि गोकुल व्याकुलको कविता सङ्ग्रह भूकम्पको कथा व्यथा लोकार्पण सम्पन्न गरियो। जेठ 30 गते नेपाल स्रष्टा समाज बागमती प्रदेशको आयोजनामा टोखा नगरपालिका 1 काठमाडौँ स्थित झोर महाङ्काल माध्यमिक विद्यालयमा शैक्षिक सामग्री वितरण तथा रचना वाचन कार्यक्रम सम्पन्न गरियो। असार 13 साहित्यकार तथा पत्रकार जयदेव गौतमको समीक्षा सङ्ग्रह किताबको अङ्गालोमा लोकार्पण सम्पन्न गरियो। असार 22 गते महामना योगमाया दिवसको उपलक्ष्यमा योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान 2081 वरिष्ठ साहित्यकार सुकन्या पैगाला र योगमाया नेउपाने अभियन्ता राष्ट्रिय सम्मान 2081बाट भूपाल बस्नेत भोजपुरलाई सम्मान अर्पण गरियो। असार 31 गते रमेश गङ्गा स्रष्टा सम्मान 2080 वरिष्ठ कवि सरस्वती रिजाल चितवन तथा रमेश गङ्गा स्रष्टा सम्मान 2081बाट वरिष्ठ कवि विधान आचार्यलाई सम्मानित गरियो। 2081 श्रावण 1 गतेदेखि असार मसान्त 2082 असार मसान्तसम्म नेपाल स्रष्टा समाजले गरेको कार्यक्रमहरू प्रस्तुत गरियो र नेपाल स्रष्टा समाजको भावी कार्ययोजनाहरूमा साहित्यिक अन्तर्क्रिया तथा गोष्ठी सञ्चालन गर्ने, प्रदेश कार्य समितिलाई परिणामसहितको कार्यहरू गर्न निर्देशन दिने, सुदूरपश्चिम प्रदेशलाई पूर्णता दिने, स्रष्टा दर्पणको साज सज्जा तथा रचनाहरू प्रभावशाली बनाउँदै लैजाने, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा चीन, भारत आदि देशका साहित्यिक समारोहमा समाजको सहभागिता बढाउने, आर्थिक स्रोत वृद्धि, पहिचान तथा परिचालन गर्ने भन्ने हाम्रो छ। निष्कर्षमा संस्थाले हालसम्म गरेको कार्यहरू समग्रमा भव्य तथा सन्तोषजनक भएको र आगामी दिनमा संस्थाले स्रष्टाहरूको कृति प्रकाशन र लोकार्पण तथा संस्थाको बृहत्तर हित हुने कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। धन्यवाद।
सबैलाई नमस्कार। नेपाल स्रष्टा समाज कालिका स्थान काठमाडौँ 19औँ वार्षिक साधारण सभा 28 असोज 2082। सभा अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, संरक्षकज्यू र दीर्घासनमा बस्नुहुने सम्पूर्ण नेपाल स्रष्टा समाजका आजीवन विशिष्ट सदस्यज्यूहरू तथा आमन्त्रित महानुभावहरूमा हार्दिक हार्दिक अभिवादन। नेपाल स्रष्टा समाजको 19औँ वार्षिक साधारण सभामा कोषाध्यक्षको तर्फबाट स्वागत अभिवादन सहित कोषको 2081-82 असार मसान्तसम्मको आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल स्रष्टा समाज अन्तर्गत सञ्चालित गतिविधिहरूको आर्थिक कारोबारको लेखा व्यवस्थित, पारदर्शी एवं प्रभावकारी रूपमा राखिएको बेहोरा जानकारी गराउँदछु। नेपाल स्रष्टा समाजका लागि प्राप्त हुने स्रोतहरूको उपयुक्त पहिचान गर्ने, सदस्यता वृद्धि तथा संस्थाको मुखपत्र स्रष्टा दर्पणमा विज्ञापन र अन्य स्रोतहरूबाट सहयोग जुटाउँदै संस्थाको आर्थिक अवस्थालाई सुदृढ बनाउने कार्यलाई विशेष प्राथमिकता साथ अघि बढाइएको छ। समष्टिगत रूपमा आर्थिक कारोबारको विवरण निम्न अनुसार रहेको बेहोरा यस सभामा प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2081 साउन 1 गतेदेखि 2082 असार मसान्तसम्मको आय व्यय विवरण यस प्रकार रहेको छ। सुरुमा आम्दानी, हामीले यो आर्थिक वर्षभित्र कति आम्दानी गरेका छौँ त्यसको मैले छुट्टा छुट्टै खाका बनाएको छु, सबैलाई बुझ्न पनि सजिलो होस्। हामीले धेरै कार्यक्रम गरिरहेका हुन्छौँ वर्षैभरि, कसरी गरे होलान्, के भएर गरे होलान्, आर्थिक स्रोत कहाँबाट ल्याएका होलान् भन्ने सबैलाई यो जिज्ञासा भइरहेको छ। यो जिज्ञासा मेटाउने मैले यहाँ यो वर्ष दिनभरिको आर्थिक प्रतिवेदनमा छुट्टा छुट्टै विवरण ल्याएको छु। आजीवन विशिष्ट सदस्य शुल्क 20 जनाको 1 लाख रुपियाँ यो आर्थिक वर्षमा प्राप्त भएको छ। स्रष्टा दर्पणमा प्रकाशित विज्ञापनबाट 39,250 रुपियाँ। हाम्रा सल्लाहकार रोचक घिमिरे अभिनन्दन ग्रन्थ प्रकाशन र समारोहमा त्यो अभिनन्दन समारोहमा सहभागी 87वटा संस्थाहरूबाट प्राप्त रकम 3,96,500 हामीले प्राप्त गरेका छौँ। त्यसै गरी नेपाल स्रष्टा समाजद्वारा प्रदान गरिने पुरस्कार र कार्यक्रमका लागि पुरस्कार संस्थापकज्यूहरूबाट कार्यक्रम र पुरस्कार राशिसहित प्राप्त सहयोग 5,65,069 रुपियाँ प्राप्त भएको छ। त्यो पैसा प्राप्त कहाँ को कोबाट भयो भन्ने कुरा मैले सबै विवरण ल्याइन, किनभने योभन्दा अगाडि हाम्रा सचिवज्यूले सबैको ग्रन्थहरूको नाम राख्नुभएको छ, कुन कुनले कसरी दिएको भन्ने सबै विवरण आइसकेको हुनाले मैले छोटकरीमा मात्र राखेकी छु। प्रसिद्ध कणेल युवा स्रष्टा सम्मान संस्थापक चेतनाथ कणेलज्यूबाट 20,000, सुभद्रा विश्वराज स्रष्टा सम्मान संस्थापक विधान आचार्यज्यूबाट 26,000, रेखा बगन स्रष्टा सम्मान संस्थापक रिता बस्नेत तथा परिवारबाट 1,48,968 रुपियाँ। त्यसै गरी परशु कल्पना स्रष्टा सम्मान संस्थापक प्रतीक प्रधान तथा परिवारबाट 1,53,101 रुपियाँ। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान संस्थापक पवन आलोकज्यूबाट 35,000। त्यसै गरी योगमाया अभियन्ता राष्ट्रिय स्रष्टा सम्मान संस्थापक राजेश नेउपानेज्यू तथा नेउपाने परिवारबाट 65,000। त्यस्तै दमन्त खनाल नारी स्रष्टा सम्मान संस्थापकज्यू पुष्पा खनालबाट 40,000। रमेश गङ्गा स्रष्टा सम्मान संस्थापक रमेश चन्द्र देवकोटा तथा देवकोटा परिवारबाट 80,000। र दुःखसाथ भन्नुपर्छ, हाम्रा 9वटा पुरस्कार राशिहरू छन्, तर हामीले एउटा पुरस्कार दिन सकिरहेका छैनौँ। त्यो दिन नसक्नुको कारण यहाँ पछाडि छ, अहिले मैले भन्न पछि भन्नेछु। पद्मा श्याम गोतामे स्रष्टा सम्मान पुरस्कार यो हामीले दिन सकिरहेका छैनौँ, यो दुःखका साथ भन्नुपर्छ, किनभने हाम्रो संस्थामा अक्षय कोष राखिसक्नु भएको छ उहाँहरूले, तर हामीले दिन नसक्नुको कारण म बताउने छु। नेपाल स्रष्टा समाजका आजीवन सदस्यहरूका कृति विमोचन कार्यक्रमका लागि सहयोग 2,30,875। रणा अम्बिका शाह सेवा गुठीबाट नेपाल स्रष्टा समाजलाई सम्मान र पुरस्कार राशि 1,11,111। त्यसै गरी नेपाल स्रष्टा समाजको साहित्यिक वनभोजमा उठेको रकम 78,400। अर्को छ खेमलाल हरिकला प्रतिष्ठानबाट आर्थिक सहयोग जीवा लामिछाने मार्फत 25,000। र यो वर्षको जम्मा स्रष्टा समाजको आम्दानी यो आर्थिक वर्षमा 15,61,427 रुपियाँ भएको जानकारी गराउँदछु। आम्दानी त भयो, अब खर्च पनि त्यस्तै गरी भएको छ। खर्च पनि त बताउनु पर्यो। यसमा हामीले खर्च यो 2082 मसान्तसम्मको नवीकरण खर्च 3,000, लेखा परीक्षण खर्च 16,950, अभिनन्दन खर्च 3,79,360, साधारण सभा खर्च 1,47,650, वार्षिक उत्सव खर्च 77,262, कृति विमोचन 2,25,331 रुपियाँ। स्रष्टा सम्मान खर्च 5,04,277 रुपियाँ, ब्यानर फ्ल्याक्स 6,236 रुपियाँ, यातायात खर्च 1,170, हल भाडा 32,250, विभिन्न बैठकमा खाजा खर्च 7,500, साहित्यिक वनभोज 74,620, स्रष्टा दर्पण छपाई खर्च 48,150, जम्मा खर्च 15,23,756 रुपियाँ हामीले यो वर्षभरिमा खर्च गऱ्यौँ। खर्चबाट आम्दानी घटाउँदा यो वर्ष हामीले धेरै बचत गर्न सकेनौँ, किन भन्दा अलि धेरै कार्यक्रमहरू हामीले गरिरहेका छौँ यो वर्ष। अघिल्लो उसमा साधारण सभामा अलि बाहिरबाट पाहुनाहरू आउनुभयो, आम्दानी जति धेरै भएको थियो खर्च पनि त्यही अनुरूपमा अलि धेरै नै भएको जानकारी गर्दछु। जम्मा यो वर्षको हामीले बचत 37,671 रुपियाँ मात्र बचत गर्न सफल भयौँ। यो असार मसान्तसम्म हामीसँग यति हो। जम्मा बचत हामीसँग अहिले रहेको यो आर्थिक वर्षको 37,671, अघिल्लो आर्थिक वर्षमा 1,69,481 भएको थियो भने भएको थियो। यो सबै टोटल पैसा सबै गर्दाखेरि 2,38,493 रुपियाँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा हाम्रो सुरक्षित र हाम्रो मौजात रहेको जानकारी गराउँदछु। र यसमा 11,395 रुपियाँ मुद्दतीबाट हामीलाई प्राप्त भएको छ। यो चाहिँ रेखा पवन स्रष्टा सम्मानको लागि उहाँहरूले राख्नुभएको छ, त्यसबाट आएको 11,395 रुपियाँ छ। त्यसै गरी जम्मा 2,28,493 रुपियाँ 55 पैसा हाम्रो यो वर्षको आम्दानी। नेपाल स्रष्टा समाजमा रहेका पुरस्कार र सम्मानका लागि अक्षय कोष राख्ने संस्था र वित्तीय संस्थाहरूको नाम र रकम यस प्रकार रहेको छ। यो पनि कहाँ छ, यो अक्षय कोष राखेको कहाँ छ, के भइरहेछ भन्ने सबैलाई जिज्ञासा पनि हुनसक्छ। तपाईँहरू सबै यो संस्थाको सदस्यहरू, यो संस्थाको परिवार हुनुभएको हुनाले यसमा पनि मैले जानकारी गराउन चाहन्छु। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान संस्थापक पवन आलोकज्यू अक्षय कोष 3 लाख, पुरस्कार राशि 25,111। दामोदर खनाल स्मृति नारी स्रष्टा सम्मान संस्थापक पुष्पा खनालज्यू अक्षय कोष 1 लाख, पुरस्कार राशि 15,111। प्रसिद्ध कणेल युवा स्रष्टा सम्मान संस्थापक चेतना कणेल परिवार अक्षय कोष 1,10,000, पुरस्कार राशि 15,111। रमेश बग्गा स्रष्टा सम्मान संस्थापक दिनेश चन्द्र देवकोटा परिवार अक्षय कोष 2 लाख, पुरस्कार राशि 21,111। पद्मा श्याम गोतामे स्रष्टा सम्मान संस्थापक श्रीमती पद्मा गौतम अक्षय कोष 3,51,000, पुरस्कार राशि 21,001 रुपियाँ। यो पुरस्कार हामीले दिन सकेका छैनौँ। यो हाम्रो एकदम दुःखद कुरा हो, किनभने हाम्रा ल्याएर उहाँले राखिदिनु भयो, यो पैसा दिन नसक्नु, पुरस्कार दिन नसक्नु, हामी यसमा दुःख व्यक्त गर्दछौँ। त्यस्तै ओरिएन्टल कोअपरेटिभमा मुद्दतीमा रहेको 50,000, माथि उल्लेखित सबै रकम कान्तिपुर सहकारी र ओरिएन्टल कोअपरेटिभ सहकारीमा राखिएको यी सबै रकमको अवधि पुरा भइसकेको र अहिले समस्याग्रस्त सहकारीमा रहेको पनि म जानकारी गराउँछु। हामीले पुरस्कार दिन नसक्नुको कारण सबै समस्याग्रस्त सहकारीमा पैसा रहेको हुनाले हामी असमर्थ भएका हौँ। अक्षय कोष संस्थापकसँग रहेका पुरस्कारहरूको जानकारी गराउँदछु। जस्तै योगमाया नेउपाने अभियन्ता राष्ट्रिय सम्मान संस्थापक राजेश नेउपाने र नेउपाने 50,111। यो पैसा उहाँहरूकै आफैले सुरक्षित राख्नुभएको छ। बन्धु एकता बचत तथा सहकारी संस्था लिमिटेडमा यो रकम संस्थापककै नाममा रहेको ब्याज मात्र बन्धु सहकारीमा नै खोलिएको नेपाल स्रष्टा समाजको खातामा आउने गरी राखिएको छ। रेखा पवन स्रष्टा सम्मान संस्थापक पवन आलोकज्यूका छोराछोरीहरू अक्षय कोष 15 लाख, पुरस्कार राशि 1,00,111। यसको पनि ब्याज नेपाल स्रष्टा समाजको खातामा आउने गरी संस्थापकहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कमा मुद्दती खाता खोलेर राष्ट्रिय वाणिज्य ब्याङ्क पुतली सडकमै राख्नुभएको छ। त्यसै गरी परशु कल्पना स्रष्टा सम्मान परशु प्रधानका परिवार र प्रतीक प्रधान तथा परशु प्रधानका परिवारबाट अक्षय कोषको घोषणा भइसकेको छैन। हिजो मैले प्रतीक दाईसँग पनि सोधेका थिएँ, उहाँले हाम्रा खुसीको कुरा सुनाउनु भएको छ, किनकि अहिले अक्षय कोष सबैको नखुलाम हाम्रो आशा छ, हामीले घोषणा गरिसकेका छैनौँ। यो नेपाल स्रष्टा समाजमा एकदम ठुलै अक्षय कोष आउने जस्तो छ, लगभग 50 लाखसम्मको सम्भावना हामीले गरेका छौँ। अहिले चाहिँ यसलाई अगाडि नबढाउँ, अहिले चाहिँ पुरस्कार मात्र भन्नुहोस् भन्नुभएको थियो उहाँले। र यसको पुरस्कार चाहिँ यो परशु कल्पना स्रष्टा सम्मानको पुरस्कार 1,00,111 रुपियाँ रहेको छ। सुभद्रा विश्वराज स्रष्टा सम्मान संस्थापक विधान आचार्यज्यू, यो पुरस्कार पनि यसको अक्षय कोष उहाँहरूले आफै राख्नु भएको छ, स्रष्टा समाजसित छैन। यी सबै माथिका आर्थिक स्रोतहरू हाम्रा र कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडमा अक्षय कोषमा राखिएको रकम सावा ब्याज गरी जम्मा गत वर्ष भन्दा पनि 2 वर्ष अगाडिदेखि हामीले यत्तिकै स्थिर रहिरहेको छ। यसमा न ब्याज आउँछ न साउ आउँछ, हामीलाई केही पनि आउँदैन। हामी जहिले पनि यो वार्षिक साधारण सभामा यति छ यति छ भनेर बताउने मात्रै काम भइरहेछ, न घटेको छ न बढेको छ। हामीलाई यस कान्तिपुरले गर्नु परेको छ। अब यसमा कसैको पहल छ भने तपाईँहरू सबैको संस्था हो, यो पहल गर्नुहोला। र जम्मा यसमा रहेको सावा ब्याज गरेर 18,32,384 रुपियाँ, 84 रुपियाँ 66 पैसा, ओरिएन्टलको 50,000 र जम्मा जम्मी नेपाल स्रष्टा समाजको यो असार मसान्तसम्मको 21,10,876 रुपियाँ 66 पैसा बचत रहेको जानकारी गराउँदछु। तारा सुवेदी कोषाध्यक्ष र श्रीओम श्रेष्ठ रोदन अध्यक्ष, धन्यवाद। र यसमा आर्थिक कुराहरू तपाईँहरूलाई केही जिज्ञासा भएमा मलाई सोध्न सक्नुहुन्छ, अध्यक्षज्यूलाई सोध्न सक्नुहुन्छ। हामी यसको बारेमा तपाईँहरूको केही जिज्ञासा भए सोध्नुहोला भन्दै हस्त सबैलाई धन्यवाद, धैर्यतापूर्वक सुनिदिनु भएको।
आफ्नो मन्तव्यसहित साधारण सभाको समापन गरिदिनका लागि नेपाल स्रष्टा समाजका अध्यक्ष र आजको कार्यक्रमका सभापति श्रीओम श्रेष्ठ लोधनलाई यस व्यासमा निम्त्याउँदै म मधु पाठक पनि यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद मधुजी। नेपाल स्रष्टा समाजको 19औँ वार्षिक साधारण सभामा उपस्थित हुनुहुने मञ्चमा आसीन र उपस्थित सम्पूर्ण आजीवन विशिष्ट सदस्यज्यूहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु सबैभन्दा पहिला। र आजको यो कार्यक्रममा गोपीकृष्ण थापाज्यूको स्पन्दित मन, उहाँको साहित्यिक पहिलो कृति प्रकाशित भएर सार्वजनिक गरिएको छ। म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र हामीले 1 घन्टादेखि 1.25 घन्टाभित्रमा कार्यक्रम सक्ने भनेका थियौँ, त्यसैले तपाईँहरूको उपस्थिति हाम्रो लागि सधैँ प्रेरणाको स्रोत बनेको छ। तपाईँहरूको उपस्थितिले, तपाईँहरूको सरसल्लाहले हामी सधैँ ऊर्जाशील भइरहन सकेका छौँ। त्यसको निमित्त आज यो वार्षिक सभाको उपलक्ष्यमा तपाईँहरू सबैप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको सभा यहीँ विसर्जन गर्दछु। धन्यवाद।